दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष खबरतर्फ लागौं। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नेपाली जनता अत्यन्तै आक्रोशित बनेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई बारम्बार पेल्न खोजेपछि केपी शर्मा ओलीसँग नेपाली जनताहरू आक्रोश भएका हुन्। एकै दिन 65,000ले प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुकको पेजलाई अनफलो गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनफलो गर्ने अभियान चलाइएको हो। मंगलबार अपराह्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो स्ट्याटसलाई फेसबुकले हटाइदिएको उनको सचिवालयले दावी गरेको थियो। कसैले रिपोर्ट गरेका कारण सो पोस्ट फेसबुकले डाउन गरेको सचिवालयको दावी थियो। त्यसपछि मंगलबार नै बालेनले पोस्ट हटाउने होइन, दोषीलाई कारबाही गर्नु पर्यो भन्ने पोस्ट गर्दै आफ्नो पोस्ट सरकारले हटाइदिएको आशय व्यक्त गरेका थिए। त्यसपछि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनका समर्थकहरूले केपी शर्मा ओलीलाई अनफलो गर्न सुरु गरेका हुन्। मंगलबार केपी शर्मा ओलीको पेजमा 6,66,000 फलोवर्स गरेकोमा बुधबार बिहान भने समाचार तयार पार्दासम्म 6,01,000 मात्रै रहेका छन्। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीको पेजबाट केपी बा नाम गरेको फेसबुकलाई फलो गरिएको थियो, तर उक्त पेजमा अनफलो गरेका छन्। उक्त केपी बा नाम गरेको पेजमा पनि अनफलो अभियान चलाउन सक्ने भएकाले केपी शर्मा ओलीको सचिवालयले अनफलो गरिएको बुझिएको छ। बालेनले भदौ 16 गते एमालेकी प्रदेश सांसद रेखा शर्माले नाबालिकालाई घरेलु कामदार राखेर हिंसा गरेको दावीसहित फेसबुकमा एउटा पोस्ट गरेका थिए। सांसद शर्माको विषयमा कुनै कारबाही नभएको बताउँदै बालेन्द्र शाहले प्रधानमन्त्री ओलीमाथि आक्रोश पोखेका थिए र पक्राउ गर्न आग्रह गरेका थिए। दर्शक महानुभावहरू, तपाईँ कतापट्टि हुनुहुन्छ, ओली बा या बालेन्द्र शाह? प्रतिक्रिया दिन नभुल्नुहोला। भनेको देखिएको छ। दर्शकबिन, यसैबीच यता सरकारलाई काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले चुनौती दिँदै म गलत हो भने मलाई समाऊ, होइन भने दोषी समाऊ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेकपा एमाले लुम्बिनी प्रदेशकी सांसद रेखा शर्माले बालश्रम शोषणको विषयमा आफू गलत भए समाउन सरकारलाई चुनौती दिएका छन्। मंगलबार सामाजिक सञ्जालमा बालेन्द्र शाहले लेखेका छन्, पोस्ट उठाउने होइन, अर्थात् नेकपा एमाले पोस्ट तथा सरकारले पोस्ट उडाइदिएको भन्दै बालेन्द्र शाहले भनेका छन्। दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ भनेर केपी शर्मा ओलीलाई निकै कडा चुनौती बालेनले दिएका छन्। त्यसपछि दर्शक महानुभावहरू, पछिल्लो समय लगातार बालेन्द्र शाह भर्सेस नेकपा एमाले सरकार नै एउटा मेयरमाथि लागिसकेको छ। मेयर बालेन्द्र शाह बालेनले सांसद शर्माले बाल श्रम शोषण गरेको तर एमाले कारबाही नगरेको बताउँदै आएका छन्। उनले सांसद शर्मालाई कारबाही गर्न माग गरेका छन्। जेठ 14 गते काठमाडौँ महानगरपालिकाको टोली लुम्बिनी प्रदेश सभा सांसद रेखा कुमारी शर्माको धुम्बराई स्थित घरमा पुगेको थियो। शर्माको घरमा बाल श्रमिक छन् भन्ने विशेष सूचनाको आधारमा महानगरपालिकाको टोली उनको घरमा पुगेको थियो। नभन्दै शर्माको घरमा काम गर्न बसेकी करिब 14 वर्षीय बालिका महानगरपालिकाको टोलीले भेटाएको थियो। 8 वर्षदेखि बालिका शर्माको घरमा बाल श्रम गर्दै आइरहेको महानगर टोलीको दावी भनाइरहेको छ। शर्माको घर आएदेखि बालिकालाई घर जान पनि नदिएको र आमा बुबासँग पनि भेट्न नदिएको बताइएको छ। शर्माले आफूलाई घरमा खाना पकाउन लगाउने, घर सफा गर्न लगाउने, लुगा धुन लगाउने जस्ता कामहरू लगाउने गरेको बालिकाले बताएकी थिइन्। शर्माको घरको सबै काम आफूले गरेको बालिकाले बताएकी थिइन्। काठमाडौँमा राखेर पढाइदिने भन्दै सांसद शर्माले बालिकालाई काठमाडौँ ल्याएकी थिइन्। बालिकाको उद्धारपछि काठमाडौँ महानगरपालिकाको टोलीले प्रहरी परिसर टेकुमा शर्मा विरुद्ध बालबालिका सम्बन्धी कसुर र मुलुकी फौजदारी संहिता ऐन 2074 बमोजिम दास बनाउन नहुने कसुर अन्तर्गत शर्मा विरुद्ध जाहेरी समेत दर्ता गरेको छ। यसैको लडाईँ यति बेला बालेन्द्र एमालेमा चर्किएको हो।
दर्शक महानुभावहरू, यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको परिपत्रका विषयमा काङ्ग्रेस सभापति देउवासँग नेकपा एमालेका नेताले भेटवार्ता गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा एमालेका बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईको टोलीले हिजो भेटवार्ता गरेको छ। नदी किनाराका जमिन र बस्तीका विषयमा सर्वोच्च अदालतले गरेको फैसला र काठमाडौँ महानगरपालिकाका प्रमुखले जारी गरेको परिपत्रका सम्बन्धमा ध्यान आकर्षण गराउन डाक्टर भट्टराई नेतृत्वको एमालेको प्रतिनिधि मण्डलले काङ्ग्रेस सभापति देउवालाई बुढानीलकण्ठ स्थित निवासमा भेट गरेका हुन्। भेटमा सभापति देउवाले सर्वोच्च अदालतको फैसलाका कारण उत्पन्न समस्याका विषयमा सरकार पुनर्अवलोकनमा जानुपर्ने विषयमा सहमति जनाउँदै कानुनलाई छिटोभन्दा छिटो पुनर्अवलोकनमा जानका लागि आवश्यक पहल लिन निर्देशन दिएका छन्। भेटमा नेकपा एमालेका बागमती प्रदेश इन्चार्ज डाक्टर भट्टराई, काठमाडौँ जिल्ला इन्चार्ज आनन्द पोखरेल, काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौला लगायत पदाधिकारीहरूको सहभागिता रहेको थियो। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र विरुद्ध नेकपा एमाले सिङ्गो सरकार नै लागेको छ। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले देशमा भाँड भैलो मच्याउन खोज्दैछन्, सफल हुन दिन्न भन्दै केपी शर्मा ओलीले चुनौती दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि गम्भीर आरोप लगाएका छन्। पार्टी मुख्यालय च्यासलमा सुरु भएको पार्टी पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले प्रचण्डले देशमा भाँडभैलो मच्याउने प्रयास गरेको बताएका हुन्। त्यसलाई एमाले सत्ताबाट बाहिरिनु पर्दाको पीडा पोहेको निष्कर्ष निकालेको छ। विगत 9 वर्षदेखि सरकारमा भएको र 81 बाहिरिनु परेपछि माओवादीमा पीडा छाएको र त्यसलाई आक्रोशका रूपमा उत्तेजना पोखेको भन्दै अध्यक्ष केपी शर्मा ओलीले बैठकमा ध्यान आकर्षण गराएका थिए। बैठकमा ब्रिफिङ गर्दै केपी शर्मा ओलीले प्रचण्ड देशमा भाँडभैलो मचाउने खेलमा लागेको भन्दै सफल हुन नदिने बताएका थिए। उनले काङ्ग्रेससँग भएको 7 बुँदे सहमति अनुसार नै निर्धारित समयमै सरकारको नेतृत्व शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने बताएका छन्। सरकारको अहिलेसम्मको कामको बारेमा ब्रिफिङ गर्दै केपी शर्मा ओलीले काङ्ग्रेस र आफ्नो बीचमा कुनै असमझदारी नरहेको र सत्ता सहकार्य सहमति बमोजिम नै अगाडि बढ्ने उनले बताएका छन्। बैठकमा केपी शर्मा ओलीले आगामी चुनावमा एकल प्रतिस्पर्धा गर्ने जानकारी गराउँदै यसअघि काङ्ग्रेस बैठकले 2084 को निर्वाचनमा एक्लै लड्ने निर्णय गरेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यसको स्वागत गरिसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सबै प्रश्नको जवाब हामीले कामले दिनेछौँ भन्दै सभापति रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले दलहरूका गतिविधि र नागरिकका मनमा उब्जिएका विचार आफूहरूले नजिकबाट नियालिरहेको बताएका छन्। रासपा कोशीको विस्तारित बैठकलाई बुधबार सुनसरीको इटहरीमा सम्बोधन गर्दै रवि लामिछानेले दलहरूको व्यथिति र जनआक्रोश बढ्दै जाँदा स्वतः हुने आन्दोलनको अग्रपन्थीमा रासपा रहने उनले बताएका छन्। पुराना दलहरूको व्यथिति बढार्न नागरिकहरूको विश्वास रासपाप्रति बढिरहेको भन्दै उनले त्यसको आधिकारिक पुष्टि 2084 सालको संसदीय निर्वाचनले गर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास र अपेक्षा भए अनुसार प्रश्न समेत रहेको स्वीकार गर्दै उनले सबै प्रश्नको जवाब कामले दिने पनि बताएका छन्। रासपाका कारण देशका दुई ठूला मुख्य प्रतिस्पर्धी दल मिलेर सरकार बनाएका छन्। उनीहरू अहिले नै रासपा कमजोर भयो भनेर हल्ला पिट्दैछन्। यो विरोधाभास भयो, रवि लामिछानेले बताएका हुन्। विस्तारित बैठकलाई सम्बोधन गर्दै उपसभापति डोलप्रसाद अर्याल तथा दिपी अर्यालले इमान्दारपूर्वक संगठन विस्तारमा लाग्दै जनजीविकाका मुद्दासहित स्थानीय तहको भ्रष्टाचारबारे आवाज उठाउन सदस्यलाई आग्रह समेत गरेका छन्। दर्शकबिन, यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले नेपाली समाज भाँडेको भन्दै नेकपा एमालेका प्रभावशाली नेता योगेश कुमार भट्टराईले आरोप लगाएका छन्। नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री योगेश कुमार भट्टराईले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले नेपाली समाज भाँड्ने काम गरेको गम्भीर आरोप लगाएका छन्। उनले बालेन शाहले आफ्नो पार्टीले अध्यक्ष केपी शर्मा ओलीको बारेमा स्ट्याटस लेख्दैमा शाहको पपुल्यारिटी नबढ्ने बताएका छन्। मङ्गलबार राति एक कार्यक्रममा कुराकानी गर्दै नेता भट्टराईले मेयर बालेन्द्र शाह बालेनलाई आफ्नो थानमा बसेर काम गर्न सुझाव र चेतावनी पनि दिएका छन्। उनले भने, बालेनजीले जे गर्दै हुनुहुन्छ ठिक छैन, जे भन्दै हुनुहुन्छ त्यो ठिक छैन। उहाँलाई जनताले जुन थानमा राखेको हो त्यो थानमा बसेर काम गर्नुपर्दछ। उहाँ एउटा संवैधानिक हिसाबले 3 तहको सरकार मध्ये एउटा तहको सरकार हो। काठमाडौँ महानगरपालिकाको सरकार प्रमुख नै उहाँ हो। काठमाडौँ महानगरपालिकाभित्रको प्रधानमन्त्री नै हो। उहाँले आफ्नो ठाउँमा बसेर काम गर्नुपर्दछ। केपी शर्मा ओलीलाई स्ट्याटस लेख्दैमा उहाँको पपुलारिटी बढ्ने होइन।
उहाँले जे गर्दै हुनुहुन्छ यो नेपाली समाजलाई भाँड्ने काम गर्दै हुनुहुन्छ, त्यहाँ नभाँड्नुहोस्। उनले मेयर बालेन्द्र शाह बालेनमाथि लाखौं युवाहरूको सपना जोडिएको भन्दै धोका नदिन सुझाव दिएका छन्। उनले भने, तपाईँ जतिको युवा मान्छे, तपाईँसँग हजारौं लाखौं युवाहरूको सपना जोडिएको छ, त तपाईँले जित्नुभयो, तर अहिले तपाईँ जे गर्दै हुनुहुन्छ ती युवाहरूको सपनामाथि धोका दिँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, नेकपा एमालेका प्रभावशाली नेता तथा पछिल्लो समय निकै विवादमा तानिएका नेता योगेश कुमार भट्टराईको यस्तो भनाइरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच उनले माओवादी सशस्त्र सङ्घर्षको बेला हतियार तस्करीको आरोप लागेपछि योगेश कुमार भट्टराईले बताएका थिए, समिति बनाएर छानबिन गरी प्रमाणित गर्न चुनौती दिएका छन्। नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईले आफूमाथि माओवादी सशस्त्र सङ्घर्षको बेला हतियार तस्करीको आरोप लगाउनेहरूलाई समिति बनाएर छानबिन गरी देखाउन चुनौती दिएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले यस विषयमा माओवादीले सांसदमा प्रस्ताव लगेर माओवादीकै नेतृत्वमा समिति बनाएर छानबिन गर्दा हुने बताएका छन्। उनले छानबिनको अवधिसम्म आफूले स्वतः निलम्बनको घोषणा गर्ने पनि बताएका छन्। यस्ता बेतुकका कुरा गर्दै हिँड्नुको कुनै पनि अर्थ नभएको छैन भने ती मित्रलाई म के भन्न चाहन्छु भने सांसदमा प्रस्ताव ल्याउनुहोस्, तपाईँकै संयोजकत्वमा एउटा समिति बनाऊ, एमाले बस्दैन, मेरो बारेमा तपाईँ नै छानबिन गर्नुहोस्, माओवादीले नै छानबिन गरोस्, मैले हतियार तस्करी गरेँ कि मैले के गरेँ तपाईँ नै छानबिन गर्नुहोस्, त्यो छानबिन कति महिना टुङ्ग्याउनुहुन्छ, त्यो अवधिमा म स्वतः निलम्बनको घोषणा गर्दछु, त्यो हिम्मत छ भने, इमान छ भने मसँग उनले बताएका छन्। नेता भट्टराईले सांसदमा माओवादी सशस्त्र सङ्घर्षलाई हिंसा भनेपछि माओवादीका नेताहरूले उनलाई जनयुद्धकालमा हतियार तस्करी गरेको र चन्दा आतङ्क मचाएको आरोप लगाएका थिए। उक्त आरोपलाई नेता भट्टराईले चुनौती दिएका छन्। उनले आफू तस्कर गरेर र जमिन मुनि सुन र पैसा गाडेर राजनीतिमा नआएको बताउँदै आज माओवादीमा हिजो गाडेको सुनको लडाईँको रहेको पनि दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता सहकारी ठगीबारे गठित सांसदीय छानबिन समितिको म्याद 15 दिन थप गरिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा सांसदीय छानबिन विशेष समितिको लागि 15 दिन कार्यविधि थप गरिएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा समिति सभापति सूर्यबहादुर थापाले समितिको कार्यविधि थप सम्बन्धी प्रस्ताव प्रस्तुत गरेका थिए। त्यसलाई सभाले सर्वसम्मतिले पारित गरेको थियो। तत्कालीन गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा मुछिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सांसदीय छानबिन समिति बनाउनु पर्ने मागसहित पटक पटक सांसद घेरेपछि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले नेकपा एमाले सांसद सूर्य थापाको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति बनाएको थियो। 3 महिनाको कार्यविधि पाएको समितिको समय भदौ 22मा सकिँदैछ, तर त्यस बेलासम्म छानबिन नसकिने भएपछि म्याद थप गरिएको हो।